मित्रहरू, हामीले यो गन्तीको किताब 20 अध्यायमा चट्टानबाट दोस्रो पल्ट पानी निस्केको भन्ने विषयमा पढेको थियौँ। विशेष गरेर यो अध्यायमा हामीले इजरायलीहरू यो जिनको उजाड स्थानमा एउटा कादेश भन्ने ठाउँमा आएर बसेको समयमा हारुन र मोसाको दिदी मरियमको मृत्यु भएको घटनाको बारेमा पढेको थियौँ। अनि यो अध्यायमा अर्को विशेष कुरा हामीले के पढेको थियौँ भने होर भन्ने पहाडमा हारुनको पनि मृत्यु भएको घटनाको बारेमा पढेको थियौँ। आज हामी गन्तीको किताब 21 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ कनानी राजा अरादमाथि विजय। 1। अनि जब दक्षिणमा रहने कनानी राजा अरादले इस्राएल अथारिमको बाटो भएर आउँदैछ भन्ने सुने, तब तिनले इस्राएलसँग लडाइँ गरे र तिनीहरूमा कतिलाई कैदी बनाएर लगे। मित्रहरू, अब यो अरादले भनेर यहाँ एउटा शब्द आयो, कनानी राजा। यो अराद भन्ने चाहिँ त्यो राजाको नाम नभएर त्यो चाहिँ स्थानको नाम रहेछ है मित्रहरू। त्यो चाहिँ दक्षिण कनानको दक्षिण क्षेत्रमा एउटा अराद भन्ने ठाउँ रहेछ, त्यहाँ एउटा राजा रहेछ। अनि त्यो राजाले चाहिँ इस्राएलीहरू चाहिँ यो अथारिमको बाटो भनेर यहाँ मेन्सन भएको छ मित्रहरू। यो चाहिँ एउटा यो कादेशदेखि कनानको दक्षिण क्षेत्रतिर जाने एउटा बाटो रहेछ है त मित्रहरू। बाइबलका विद्वानहरूले यो अथारिमको बाटोलाई चाहिँ एउटा गुप्तचरको बाटो भनेर पनि भनेको कुराहरू हामी पाइन्छ है। सो अब यो बाटो भएर आउँदैछ भन्ने सुनेपछि चाहिँ यो राजाले चाहिँ यो इजरायलीहरूमाथि हमला गरेको रहेछ है त यहाँ। अनि हमला गरे पछाडि कतिजनालाई चाहिँ कैदी बनाएर पनि लग्यो भन्छ है त मित्र। यहाँ हामी तल पढ्दै जाउँ। 2। अनि इस्राएलले परमप्रभुलाई भाकल गरेर भन्यो, तपाईँले साँच्चै नै यस जातिलाई मेरो हातमा सुम्पिदिनु भयो भने म तिनीहरूका सहरहरू बिल्कुलै नाश पार्नेछु। अब यसरी लडाइँ भए पछाडि इस्राएलले भने जस्तो सम्पूर्ण समुदायले नै परमप्रभुसँग भाकल गरेर अब यो जातिहरूलाई चाहिँ हामीलाई, अर्थात् यो जातिहरूमाथि हामीलाई विजयी बनाइदिनुहोस् होइन, अनि यदि विजयी बनाइदिनु भयो भने चाहिँ यस सहरमा भएको बिल्कुलै यो जति पनि कुराहरू छ हामी यसलाई एकदमै नाश पार्नेछौँ भनेर भाकल गरेको रहेछ है त मित्रहरू। 3। अनि परमप्रभुले इस्राएलको स्वर सुन्नुभयो र कनानीहरूलाई उसको हातमा सुम्पिनुभयो। अनि उनीहरूले तिनीहरूलाई र तिनीहरूका सहरहरू बिल्कुलै नाश पारे। अनि उसले त्यस ठाउँको नाम होर्मा राख्यो। अब त्यसरी परमेश्वरले इजरायलको पुकारा सुनेपछि चाहिँ साँच्ची नै यो राजामाथि चाहिँ यो कनानी राजा जो पनि अरादको राजामाथि इजरायलीहरूले विजय पाएको रहेछ है त मित्रहरू। अब हामी तल पढ्दै जाउँ। अब यहाँ एउटा शीर्षक छ पित्तलको सर्प। 4। अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे। अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। मित्रहरू, अब यो इजरायलीहरू चाहिँ कनानतर्फ गइरहेको छ, तर अब उनीहरू कादेशदेखि अहिले यिनीहरू हिँडिरहेको अवस्था छ। अब यहाँबाट चाहिँ यिनीहरू यदि यो एदोमको सिमानाको बाटो भएर गएको भए नजिक पर्थ्यो हो कि, तर एदोमीहरूले इजरायलीहरूलाई उनीहरूको सिमानाको बाटो जान दिएन। त्यसो हुँदा उनीहरू फर्केर चाहिँ यिनीहरू चाहिँ लाल समुद्रको बाटो भएर जाँदै रहेछ। अब यसो हुँदा चाहिँ यो बाटो चाहिँ यो एदोमको देशलाई फेरो मारेर भन्छ। एदोम चाहिँ पुरै के गर्नुपर्ने रहेछ, अब त्यो एउटा ठुलो एउटा देशै छ भनौँ न कि त्यो देशलाई चक्करै मार्नुपर्ने अवस्था रहेछ है त मित्रहरू। अब जान दिएन अघि त भनेपछि यसको मतलब के छ, यो यात्रा एकदमै लामो यात्रा भएछ है त। अनि यो यात्रामा त इजरायलीहरू अघिबाट पनि हिँडेको के छ सम्भावना छ। यो लाल समुद्रको बाटो भएर यिनीहरू फर्क्यो भनेर हामीले पढ्यौँ नि त हिजोको अघि अध्यायमा। सब यो यत्रो लामो बाटोले गर्दा इजरायलीहरू चाहिँ एकदम अधीर भयो, अर्थात् उनीहरू एकदमै अब थकित भयो, वाक्क दिक्क भयो उनीहरूलाई है त। हामी तल पढ्दै जाउँ। 5। तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले, यस उजाड स्थानमा मर्नका निम्ति तपाईँहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो? किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। अब त्यो लामो बाटो फर्केर घुमेर त्यत्रो घुमाउरो बाटो हिँड्नु परेकोले गर्दा चाहिँ फेरि पनि इजरायलीहरूले चाहिँ के अरे मोसालाई के गर्नु थालेछ, विरोधमा, परमेश्वर र मोशा भनेको छ यहाँ, परमेश्वर र मोशाको विरोधमा गनगन गर्न थालेछ है। हामीलाई यस्तो यो ठाउँमा ल्याए, यस्तो उजाड स्थानमा, यहाँ पानी छैन, रोटी छैन भनेर गनगन गरिरहेको छ है त मित्र। 6, तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाउनुभयो र तिनले ती मानिसहरूलाई डसे अनि इस्राएलका धेरै मानिसहरू मरे। अब त्यसो भएपछि परमेश्वर रिसाउनु भएछ। रिसाउनु भएपछि एकदमै विषालु सर्पहरूलाई पठाउनु भएछ त्यो इजरायलहरूको बिचमा, अनि कति त धेरै इजरायलीहरू मरे भन्छ त, धेरै इजरायलका मानिसहरू मरे पनि अरे त। तल पढ्छौँ। 7, यसकारण ती मानिसहरू मोशा कहाँ आए र भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। अब त्यो विषालु सर्पले मानिसहरूलाई डस्नु थालेपछि, मानिसहरू मर्न थालेपछि फेरि इजरायलले के गरेछ, उनीहरूलाई पश्चाताप भएछ अनि भनेछ मोशालाई, हामीले परमेश्वरको विरुद्धमा पाप गऱ्यौँ, अब हामीलाई हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, यो सर्पहरू हटियोस् हाम्रो माझबाट, हामीलाई क्षमा गरोस् परमेश्वरले भनेर चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर मोशालाई भनेछ है त। अनि मोशाले प्रार्थना गरे भन्छ है त यहाँनिर। अनि मोशाले ती मान्छेको निम्ति प्रार्थना गरे भन्छ है त। 8, तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामाथि झुन्ड्याऊ, अनि यस्तो हुनेछ, सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब ऊ बाँच्नेछ। अब मोशाले प्रार्थना गरेपछि चाहिँ यहाँ परमेश्वरले मोशालाई एउटा अद्भुत प्रकारको, अचम्म प्रकारको एउटा के अरे एउटा निर्देश दिनुभएको रहेछ। त मोशाले के गर्नुपर्ने रहेछ, एउटा सर्प बनाउनु पर्ने रहेछ, एउटा विषालु सर्पको अब नक्सा भनौँ न कि सर्पै बनाउनु पर्नेछ। अनि त्यो सर्प बनाएर चाहिँ झुन्डाउनु पर्नेछ अग्लो खाँबो। अनि जसलाई त्यो परमेश्वरले छोडेको विषालु सर्पले ठुङ्गेको छ, डसेको छ, त्यो सर्पको त्यो मूर्ति भनौँ न आकारलाई हेरेपछि चाहिँ उनीहरू बाँच्नेछ भनेर चाहिँ यो अद्भुत प्रकारको एउटा निर्देशन दिएको रहेछ है त मित्र यहाँ। 9, तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खाँबामाथि झुन्ड्याए। अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेऱ्यो तब त्यो बाँच्यो। अब मोशाले चाहिँ यहाँनिर एउटा पित्तलको सर्प बनाएछ मित्रहरू। अनि एउटा अग्लो एउटा खाँबोमा एउटा उसले खाँबो बनाएर त्यहाँ झुन्डाएछ। अनि जसलाई त्यो सर्पले, साँच्चीकै सर्पले डसेको छ, तिनीहरूले त्यो पित्तलको सर्पलाई हेरेपछि चाहिँ उनीहरू बाँच्यो भन्छ है त मित्रहरू यहाँ। 10, अनि इस्राएलीहरूले यात्रा गरे र अबोथमा पाल टाँगेर बसे। अब त्यहाँदेखि उनीहरू यात्रा गर्दै गर्दै जाँदा अबोथ भन्ने ठाउँमा आइपुगेछ है त मित्रहरू। 11, अनि तिनीहरू अबोथबाट हिँडे र पूर्वतिर मोआबको अघिल्तिरको उजाड स्थानमा इये अबारिममा पाल टाँगेर बसे। अब यो जुन पनि नामहरू छ मोआबको, मोआब भन्ने, यो इये अबारिम भन्ने, यो चाहिँ त्यो कनानतर्फ, कनानको बाटोमा भनौँ न भेटिने ठाउँहरू रहेछ है त मित्रहरू। 12, त्यहाँबाट तिनीहरू हिँडे र जेरेदको बेसीमा पाल टाँगेर बसे। अब यो कनानीहरू एकदमै यात्राको दौरानमा छ, यिनीहरू अहिले चाहिँ जेरेदको बेसीमा पुगेछ है त मित्रहरू। 13, त्यहाँबाट तिनीहरू हिँडे र अर्नोनको पारिपट्टि पाल टाँगेर बसे। त्यो नदी चाहिँ एमोरीहरूको सिमानाबाट निस्केर आएको उजाड स्थानमा छ, किनकि अर्नोन चाहिँ मोआबको सिमाना हो, जो मोआब र एमोरीहरूको बीचमा छ। अब यो इजरायलीहरू चाहिँ यो विभिन्न यहाँ जातिहरूको नामहरू पनि आयो हो कि, यो एमोरी भन्नेहरू होइन, अर्नोन भन्नेहरू, यो चाहिँ यो अहिले चाहिँ इजरायलहरू चाहिँ यो उजाड स्थानको त्यो कनानतर्फ गइरहेको बेलामा भेटिने स्थानहरूमा सिमाना बोर्डर एरियाहरूतिर आइपुगेको रहेछ है त मित्रहरू। 14, यसै कारण परमप्रभुका युद्धहरू नामक पुस्तकमा यस्तो भनिएको छ, सुपामा भएको वाहेब र अर्नोनका खोलाहरूको विषयमा। अब एउटा परमप्रभुका युद्धहरू भन्ने एउटा किताब रहेछ मित्रहरू है त, पुस्तक रहेछ, त्यहाँ चाहिँ यसको बारेमा यसरी वर्णन गरिएको रहेछ है त मित्रहरू। 15, अनि खोलाहरूको बहाउ आरको वासस्थानतिर फैलिएर जान्छ र मोआबको सिमानामा आर लिएर बग्छ। अब यो चाहिँ त्यो जग्गाको अवस्थानको बारेमा वर्णन गरेको रहेछ त मित्रहरू।
16। अनि त्यहाँबाट तिनीहरू बेरमा गए। यो चाहिँ त्यो इनार हो जसको विषयमा परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूलाई भेला गर र म तिनीहरूलाई पानी दिनेछु। 17। तब इस्राएलले यो गीत गायो, हे इनार फुटेर निस्की, यसका निम्ति गीत गाओ। 18। यो त्यो इनार हो जसलाई शासकहरूले खने, जसलाई जनताका भारदारहरूले व्यवस्था दिनेको वचन मुताबिक आफ्ना लौराहरूले खने, अनि त्यस उजाड स्थानबाट तिनीहरू मत्तन्नाहमा गए। अब यो मत्तन्नाह भन्ने पनि ठाउँकै नामहरू मित्रहरू। 19। अनि मत्तन्नाहबाट नहलिएलमा र नहलिएलबाट बामोतमा गए। 20। अनि घाटीमा अवस्थित भएको बामोतबाट जो मोआबको मुलुकमा छ, तिनीहरू पिस्गाको टाकुरामा गए, जो यसीमोनतिर फर्केको थियो। एमोरी राजा सिहोन र बाशानका राजा ओगमाथि विजय। 21। तब इस्राएलले यसो भन्दै एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठायो। 22। मलाई तपाईँको देशबाट भएर जान दिनुहोस्, हामी खेतबारीहरूभित्र वा दाखबारीहरूभित्र पस्ने छैनौँ, न त इनारको पानी पिउनेछौँ। जबसम्म हामी तपाईँको सिमानाबाट पार हुँदैनौँ तबसम्म हामी राजमार्गै मार्ग भएर जानेछौँ। अब यो मोशाले एमोरीको राजालाई खबर पठाएको रहेछ, दूत पठाएर हामीलाई तपाईँको सिमानाको बाटो भएर जानु दिनुहोस् भनेर। अघि 23। तर सिहोनले इस्राएललाई आफ्नो सिमानाबाट भएर जान दिएनन्। अनि सिहोनले आफ्ना सबै मानिसहरूलाई भेला पारे र तिनी त्यस उजाड स्थानमा इस्राएलको विरोधमा निस्केर आए अनि यहसमा आएर इस्राएलसँग लडाइँ गरे। तर अब यो मोशाले पठाएको जुन पनि खबर थियो दूत, उसको कुरा मानेन रहेछ त्यो सिहोनले है त। तर उल्टा के पो गरेछ, उनीहरू इजरायलमाथि आक्रमण गरेछ है त मित्रहरू, लडाइँ गरे भन्छ है त यहाँ। 24। अनि इस्राएलले तिनलाई तरवारको धारले मार्यो र तिनको देश अर्नोनदेखि यब्बोससम्म अर्थात् अम्मोनीहरू कहाँसम्म कब्जा गर्यो, किनकि अम्मोनीहरूको सिमाना बलियो थियो। तर अब यो लडाइँमा चाहिँ जित चाहिँ कसको भएछ? इस्राएलकै जित भएछ है त मित्रहरू। 25। अनि इस्राएलले यी सबै सहरहरू लियो अनि इस्राएल एमोरीहरूका सबै सहरहरूमा अर्थात् हेसबोनमा र त्यसका सबै गाउँहरूमा बस्न लाग्यो। 26। किनकि हेसबोन चाहिँ एमोरीहरूका राजा सिहोनको सहर थियो अनि तिनले मोआबको भूतपूर्व राजासँग लडाइँ गरेर अर्नोनसम्म उसको जम्मै देश उसको हातबाट लिएका थिए। 27। यसकारण आहान भन्नेहरू यसो भन्छन्, हेसबोनमा आओ, सिहोनको सहर बनाइयोस् र स्थापित गरियोस्। 28। किनकि हेसबोनबाट एउटा आगो निस्कियो र सिहोनको सहरबाट एउटा ज्वाला निस्कियो, त्यसले मोआबको आर र अर्नोनका उच्च स्थानहरूका प्रभुहरूलाई भस्म पारिदियो। 29। हे मोआब, तँलाई हाय, हे कमोस देवताको प्रजा हो, त नष्ट भइस्। त्यसले आफ्ना उम्किएका छोराहरूलाई र आफ्ना छोरीहरूलाई कैदी तुल्याई एमोरीहरूका राजा सिहोनलाई दिएको छ। 30। हामीले तिनीहरूलाई हान्यौँ, हेसबोन दिबोनसम्मै नष्ट भएको छ अनि हामीले मेदेबासम्म फैलिएको नोफाह पनि उजाड पारेका छौँ। 31। यस प्रकारले इस्राएल एमोरीहरूको देशमा बस्न लाग्यो। 32। अनि मोशाले याजेरको जासुसी गर्नलाई मानिसहरू पठाए अनि तिनीहरूले त्यसका गाउँहरू कब्जा गरे र त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। 33। अनि तिनीहरू फर्के र बाशानको बाटो भएर उकालो लागे अनि बाशानका राजा ओग, तिनी र तिनका सबै मानिसहरू एद्रैमा लडाइँ गर्न उनीहरूको विरोधमा निस्केर आए। 34। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यससँग नडराऊ, किनकि मैले त्यसलाई, त्यसका सबै मानिसहरूलाई र त्यसको देश तिम्रो हातमा सुम्पेको छु। अनि तिमीले हेसबोनमा बस्ने एमोरीहरूको राजा सिहोनसित जस्तो गरेका थियौ त्यससँग पनि त्यस्तै गर। 35। यसकारण तिनका निम्ति एकैजना मानिस पनि जिउँदो नहुन्जेल उनीहरूले तिनलाई, तिनका छोराहरूलाई र तिनका सबै मानिसहरूलाई मारे अनि उनीहरूले तिनको देश कब्जा गरे।
हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 21 अध्यायको 1 देखि 35 पदसम्म पढिसक्यौँ। अब विशेष गरेर यो अध्यायमा हामीले के पढ्यौँ भने इजरायलीहरू चाहिँ अब कनान देशको सिमानाको क्षेत्रमा यिनीहरू प्रवेश गरिरहेको छ अनि त्यहाँ बस्ने विभिन्न जातिहरूमाथि यो इजरायलको जातिहरूसँग लडाइँ पनि भएको रहेछ अनि त्यो लडाइँमा इजरायलको विजय पनि भएको हामीले घटना पढ्यौँ। हवस्, आजलाई हामी यहीँ राखौँ।